तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेकपा एमालेको विवाद मिलाउन फेरि दोस्रो तहका नेता सक्रिय भएका छन्। बालुवाटारमा बोलाइएको स्थायी कमिटिको बैठक अघि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति गराउन दोस्रो तहका नेता सक्रिय भएका हुन्। नेपाल समूहका स्पष्टीकरण सोधिएका 12 नेतालाई कारबाहीको तयारी भए पनि तत्काल कारबाही रोकेर सहमतिका लागि गृहकार्य भइरहेको छ। त्यसका लागि एमालेको दोस्रो तहका नेताहरू अबेर राति याक एन्ड यतिमा छलफलमा जुटेका थिए। नेकपा एमालेको विवाद मिलाउन माधव कुमार नेपाल र प्रधानमन्त्री ओली बीच 10 सदस्यीय वार्ता टोली गठन गर्न सहमत भएका थिए। जेठ 2 मा वार्ता टोली बनेता दोस्रो तहका नेता पार्टीको विवाद उत्कर्षमा पुगेका बेला पनि संसदमा जुटेको ओली निकट नेता तथा ओली समूहका वार्ता टोली प्रमुख सुभाष नेमाङले जानकारी दिएका छन्। उनले पहिलेकै सहमतिलाई निरन्तरता दिएर अगाडि बढ्ने गरी छलफल भइरहेको बताएका छन्। पहिलाकै सहमतिमा अगाडि बढ्ने गरी हामी छलफलमा जुटेका छौँ, उनले भनेका छन्। जेठ 2 मा ओली र नेपालबीच नेपालले सरकारलाई सहयोग गर्ने र ओली जेठ 2 मा फर्कने सहमति भएको थियो। तर त्यसयता ओलीले प्रतिनिधि सभा विघटन गरेपछि एमालेको विवाद झनै चर्किएको हो। नेपाल समूहका 26 सांसदले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए। 23 जना नेपाल समूहका सांसदले देउवालाई प्रधानमन्त्री नियुक्ति नगरेको भन्दै अदालतमा रिट निवेदन समेत दर्ता गरेका छन्। निवेदन दर्ता गरेपछि ओलीले नेपाल सहित 11 जनालाई पार्टीबाट निष्कासन गरेको छ भने थप 12 जनालाई कारबाहीको तयारी थालिएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथिको सुनवाईका लागि गठित संवैधानिक इजलासमा आज बस्दैछ। न्यायाधीश दही तेजबहादुर केसी र बमबहादुर कुमार श्रेष्ठले मुद्दा हेर्न नमिल्ने भनी आफूमाथि उठेको प्रश्नको जवाफ इजलासमै दिने तयारी गरेका छन्। आइतबार प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमाथि सैद्धान्तिक सुनाइ नै सुरु नभई इजलास गठनकै विषयमा केन्द्रित भएर हेर्दा हेर्दैमा रोकिएको थियो। प्रतिनिधि सभा विघटनको विवादमा 30वटा रिट निवेदन परेका छन्। वर्तमान प्रतिनिधि सभाका सदस्य 146 सहितका 26 रिट निवेदन संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा छन् भने प्रतिनिधि सभामा आफ्नो बहुमतको आधार पेश गरेका प्रधानमन्त्री ओलीलाई नै पुनर्नियुक्ति गर्नुपर्ने माग गर्दै 4वटा रिट निवेदन परेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल सहित 146 निवर्तमान सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गरेका छन्। मन्त्री परिषदको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिले यही जेठ 8 गते गरेको निर्णय बदर गरी असंवैधानिक र गैर कानुनी घोषित गर्न माग ती निवेदनमा गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा कडाइपूर्व लागू गरिएको निषेधाज्ञा केही खुकुलो पार्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख अधिकारीहरूबीच यसबारे छलफल भइरहेको काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिएका हुन्। निषेधाज्ञा भने एक साता थप्ने गरी छलफल भएको उनले बताएका छन्। अझै कोरोना जोखिम नै छ, उनले भने। संक्रमण दर केही घटे पनि मृत्युदर घट्न सकेको छैन, त्यसैले एक साता निषेधाज्ञा थप्ने विषयमा छलफल भएको छ। निषेधाज्ञा थपिए पनि खाद्यान्न पसल खोल्न दिने लगायत केही क्षेत्रमा सहजीकरण गर्ने भन्ने कुरा भएको छ। निर्णय भने बैठक मार्फत नै गरिने उनले बताएका छन्। तीनवटै जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूको बैठकले गत शनिबार 14 गतेबाट निषेधाज्ञा कडाई गरेको थियो। अहिले खाद्यान्न पसल समेत खोल्न दिएको छैन। सार्वजनिक र इन्टरनेट सेवा प्रदायकको गाडी समेत दिउँसोको समयमा चलाउन रोक लगाएको छ भने जारी निषेधाज्ञा 20 गते सकिँदैछ। दर्शकबिन, अब लागौँ अर्को निकै दुखद घटनातर्फ। अमेरिकामा सबेरै फ्लोरिडाको एक क्लबमा बन्दुक आक्रमण भएको छ। अमेरिकी सञ्चार माध्यम सीएनएका अनुसार आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने अन्य 20 जना कम्तीमा घाइते भएका छन्। प्रत्यक्षदर्शीका अनुसार कारमा आएका 3 जना मानिसले EI मुला ब्याङ्केट हल नजिकै रहेको भिडमाथि अन्धधुन्द गोली चलाएका थिए। आक्रमणमा घाइते 5 जनालाई हलिवुड स्थित मेमोरियल रिजनल अस्पतालमा लगिएको बताइएको छ। तीमध्ये 2 जनाको अवस्था निकै नाजुक रहेको छ। अमेरिकामा पछिल्लो समय बन्दुक आक्रमण बढ्दै गएको छ। केही समय अघि इन्डियानापोलिस स्थित फेडेक्स कम्पनीको कार्यालयमा एक व्यक्तिले गोली चलाउँदा 8 जनाको ज्यान गएको थियो। त्यस्तै त्योभन्दा पहिले सिकागोको एक पार्टीमा गोली चल्दा 2 जनाको मृत्यु भएको थियो। दर्शकवृन्द, त्यसैगरी कोलम्बियामा हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार रहेका 5 जना प्रहरीको ज्यान गएको बताइएको छ। सो हेलिकप्टर कोलम्बियाको बोगोटाबाट पश्चिमतर्फको एक ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। आइतबार सो हेलिकप्टर दुर्घटना भएको र त्यसमा सवार रहेका 5 जना प्रहरी अधिकारीहरूको ज्यान गएको पनि कोलम्बियाका राष्ट्रपति इभान डुकले जानकारी दिएका छन्। उनले आइतबार एक विज्ञप्ति प्रकाशन गरेर सो कुरा जानकारी दिएका हुन्। उक्त विज्ञप्तिमा उनले कोलम्बियाको प्रहरी सेवामा रहेका 5 जना अधिकृतको ज्यान गुमाउनु परेकोमा निकै दुःख लागेको समेत स्पष्ट पारेका छन्। ग्रामीण क्षेत्रमा हेलिकप्टर दुर्घटनामा परेको र त्यसमा सवार रहेका कोलम्बियाली प्रहरी सेवाका 5 अधिकारीलाई गुमाउनु परेको उनको भनाइ छ। ती प्रहरीहरू यहाँको लागु औषध सम्बन्धी विभागमा कार्यरत प्रहरी अधिकारी समेत रहेको बताइएको छ। ग्रामीण क्षेत्रमा दुर्घटनामा परेको सो हेलिकप्टरको दुर्घटनाको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। अनुसन्धान जारी नै रहेको कोलम्बियाली प्रहरी सेवाका प्रवक्ताले जानकारी दिएका छन्।